तपाईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दन समारोहमा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गर्नुभयो नि संसदमा।
अब उहाँले के गर्नुभयो मलाई त्यसको बारेमा थाहा छैन।
होइन, तपाईलाई थाहा छैन प्रधानमन्त्रीले बोलेको कुरा? प्रधानमन्त्रीले भन्नुभयो अनुभवहीन, कूटनीतिक मर्यादा, राष्ट्रिय नीति विपरीत बोलेको भन्दै प्रधानमन्त्री ओलीको आपत्ति आयो।
होइन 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 होइन
लालबाबु राउतजी, तपाईले गलत काम गर्नुभयो अरे।
उहाँले सुन्नुहोस्, उहाँले के भन्नुभयो भएन मलाई थाहा छैन। म त्यही कुरा भन्दै आएको छु जुन कुरा संविधान बनाउँदा ताकादेखि अहिलेसम्म जुन अहिले पनि जुन हाम्रा दल छन् ती दलहरूले उठाउँदै आएका, खास गरेर मधेसमा रहेका बेस दलहरू जो चाहिँ सुरुदेखि उठाउँदै आएका मुद्दा छ र मधेस केन्द्रित दल जसलाई भनिन्छ त्यो अहिले पनि यो मुलुकका उत्पीडित समुदाय जो चाहिँ मधेसी होस्, आदिवासी जनजाति होस्, दलित होस् र सदियौँदेखि उपेक्षामा रहेका समुदायहरूको माग
यी कुरा सबैलाई थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, देशको जनतालाई पनि थाहा छ। अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि किन बोल्नु पर्यो त तपाईँले?
नै होइन, यो कुरा
अहिलेको अवस्थामा यो देशको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न चाहने तपाईँ मुख्यमन्त्री भएर बोल्नु पर्थ्यो नि त, तपाईँ फोरमको नेता त हो।
होइन, यो कुरा सुन्नुहोस् न ऋषिजी, यो कुरा जुन मैले उठाउँदै आएको कुरा नयाँ हो र यो कुरा त हामीले धेरै पहिलेदेखि उठाउँदै आएका छौँ।
तर आज तपाईँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री हुनुहुन्छ नि त।
यो त मुख्यमन्त्री भए पनि जनताका, यहाँका जनताको भावना,
संविधान अनुसार तपाईँले बोल्नु पर्यो नि, संविधान विपरीत तपाईँले बोल्न मिल्छ र लालबाबु राउतजी?
यहाँको जनताको भावना, जनताको चाहना अनुसार यहाँको मुख्यमन्त्री बोल्ने कि नबोल्ने त्यो अनुसारका यहाँ।
होइन, संविधानले मुख्यमन्त्रीलाई त्यो अधिकार दिएको छ। आज
अरे तपाईँ के भने कुन संविधानको पन्नामा
नेपालको संविधान 2072 को कुरा गरेको मैले मुख्यमन्त्रीजी,
के यो संविधान के यो मुलुकका उत्पीडित समुदाय मधेसी, आदिवासी, जनजाति, दलित र सदियौँदेखि उत्पीडनमा परेको समुदाय के अपनत्व ग्रहण गर्न सकेका छन् र? त्यसैले मैले सुन्नुहोस्, मैले यति मात्र भनेको छु, सुन्नुहोस् ऋषिजी, अरे ऋषिजी होइन, तपाईँको यो दुनियाँको सामुमा हामी भन्दै आएको
अनि तपाईँले मधेसी नागरिक गरिब छन् होइन, उनीहरू एकदम अशिक्षित छन्, उनले खाना पाएका छैनन्, लगाउन पाएका छैनन् भनेर भारतीय प्रधानमन्त्रीको अगाडि किन बोल्नुभयो त तपाईँले? होइन, तपाईँले देशको बेइज्जत गर्नुभयो भनेर भनेका छन् जनताहरूले।
होइन, देशको बेइज्जत होइन, ती करोडौँ जनताहरूको भावनालाई मैले त्यो मञ्चमा राखेर र दुनियाँलाई, यो मुलुकका समग्र जनतालाई मैले बताउन खोजेको छु कि यो मुलुकमा रहने मधेसी होस्, दलित होस्, जनजाति होस् र ती उत्पीडित समुदाय होस्, त्यो समुदायले अहिले पनि संविधानमा रहेका जुन चाहिँ त्रुटिहरू छन्, कमी कमजोरीहरू छन्, त्यो सच्याएर अगाडि बढेपछि मात्र संविधान सबैको लागि हुन सक्छ भन्ने कुरा मैले भन्दै आएको कुरा हो नि।
होइन, संविधान सबैको लागि बन्नुपर्छ, संविधानमा सबैको अपनत्व हुनुपर्छ। तर तपाईँले नेपालको संविधान अनुसार मुख्यमन्त्री बनेको व्यक्तिले भारतीय प्रधानमन्त्रीको अगाडि अब विभेदकारी कुरा गर्न मिल्छ?
यो कुरा त हामी आजदेखि भन्दै आएको हो र यो कुरा त पुरानै जुन कुराहरू छन् त्यसैको यो निरन्तरता हो ऋषिजी, तपाईँ हामी बुझ्नुपर्छ।
होइन मुख्यमन्त्रीजी, तपाईँ त फोरमको नेताको रूपमा बोल्नुभयो नि त।
मुख्यमन्त्रीले यहाँका जनताहरूको अहिले जुन कुरा भावना छ, जुन कुरा चाहना छ, जुन यहाँका प्रदेशका भित्रका व्यक्तिहरूले जुन खोजेका छन् त्यो पूर्ति नगर्न सकेर उनीहरूको चाहना अनुसार चाहिँ मैले चाहिँ भावना नराखेर कहाँ राख्ने त भन्नुहोस् न, कहाँ राख्ने?
होइन, पार्टीको एजेन्डा अनुसार संविधान संशोधनको कुरा मोदीलाई सुनाएर तपाईँले छ नि बेठिक गर्नुभयो भनेर धेरैले भनेका छन् नि त।
होइन, पार्टीको होइन, सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्, ए ऋषिजी, यो एजेन्डा भनेको कुनै पार्टीको एजेन्डा होइन, यो एजेन्डा भनेको मुलुकको एजेन्डा हो, यो मुलुक भनेको राष्ट्रिय एजेन्डा हो, यो एजेन्डा भनेको यो सबैको संविधानले अपनत्व गर्ने एजेन्डा हो। यो संविधानमा आधी जनसङ्ख्यालाई उत्पीडनमा राखेर, विभेदमा राखेर, उसँग भेदभाव गरेर तपाईँ सबैको संविधान बनाउन सक्नुहुन्छ र?
तर यो संविधानलाई सबैले स्वीकार गरिसकेका छन्। राजपा सङ्घीय संसदीय फोरम नेपालले यो संविधानलाई मानिसकेको छ।
को संविधान स्वीकार? तपाईँ हामी सुन्नुहोस् न,
संविधान संशोधन प्रस्ताव छ नि, बेमौसमको बाजा भइसक्यो, अब कसैले यसलाई बोल्न छोडिसके।
सुन्नुहोस् न, हामी ऋषिजी, यो संविधानमा हामी माग्नेको सङ्घीयता हो, गणतन्त्र हो, धर्मनिरपेक्षता हो, समानुपातिक समावेशिता हो, यी सबै हामीले स्वीकार गरेका छौँ। तथापि पनि यो संविधान सबैको संविधान हुन सकेको छैन, यो सबैले जानेका छन्। जुन कुरा मैले उठाएको छु त्यो उठाएको कुरामा म चाहिँ अहिले पनि त्यो कुरा मैले जहाँ पनि भन्नलाई तयार छु।
होइन मुख्यमन्त्रीजी, अब मधेसमा विकास हुनुपर्छ होइन, यसबारेमा म घन्टौँ तपाईँसँग बहस गर्न तयार छु, तर आजको दिनमा तपाईँले एउटा कुरा बताउनुपर्छ।
अहिले पनि हामी भन्दैछौँ, सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो अहिले पनि हामी भन्दैछौँ, यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अरे सुन्नुहोस् ऋषिजी, यो संविधान सबैको संविधान बनाउनु छ। यो मुलुकको मधेसीलाई, दलितलाई, महिलालाई, जनजातिलाई र तमाम उत्पीडित समुदायको संविधान बनाउनु छ भने यो संविधानको संशोधन अपरिहार्य छ। तपाईँ भन्नुहोस्, मैले भनेको मुख्यमन्त्रीको नाताले मैले भनिराखेको छु।
तर यो संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री तयार हुनुहुन्न, एमाले तयार छैन, माओवादी केन्द्र तयार छैन, नेपाली कङ्ग्रेस तयार छैन, अनि कसरी संविधान संशोधन हुन्छ लालबाबु राउतजी?
अरे त्यार कोही सुन्नुहोस्, तपाईँले सत्य कुरालाई दबाएर साँचो कुरालाई सधैँको लागि दबाउन सक्नुहुन्न। केही समयको लागि अल्पमत र बहुमतले तपाईँ दबाउन सक्नुहुन्छ, केही समयको लागि झुठो कुरालाई पनि साँचो बनाउन सक्नुहुन्छ, तर झुठो कुरालाई सधैँभरिको लागि तपाईँ साँचो बनाउन सक्नुहुन्न। यो कुरा तपाईँ हामी जमैले बुझ्नु पर्यो।
नेपालको संविधानलाई भारतले मानिसके।
अहिले पनि यो मुलुकको सुन्नुहोस्, यो मुलुकको
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो नेपालमा तिनै तहको निर्वाचन भएर ऐतिहासिक काम भयो। स्वर्णिम अक्षरले लेखिसके नेपालको इतिहास भनेर भारतीय प्रधानमन्त्रीले भनिसक्नुभयो लालबाबु राउतजी।
ऐतिहासिक हुनुहोस्, ठिक छ ठीक छ। मैले कहाँ भनिराखेको छु कि त्यो तीन तहको चुनाव होइन, तिनै तहको चुनाव भएर मैले चाहिँ यो जिम्मामा पाएको छु। मैले कहाँ भनिराखेको छु? मैले भनिराखेकै छु। तर मैले चाहिँ ती यी मुलुकका उत्पीडित समुदाय जो दुई तिहाईका छन्, यो मुलुकका मधेसी हुन्, यो मुलुकमा उत्पीडित समुदाय दलित हुन्, महिला हुन्। के महिलाले अहिले पनि समान अधिकार पाउन सकेका छन् र? के यो मुलुकको अहिले पनि दलितले समान अधिकार पाउन सकेका छन्? के यो मुलुकको मुस्लिमले अधिकार पाउन सकेका छन्? के यो मुलुकको जनजातिले आफ्नो चाहिँ पहिचान पाउन सकेका छन्? तपाईँ कसरी भन्न सक्नुहुन्छ यो सबैले पाएका छन्?
तर नेपालको संविधान उत्कृष्ट संविधान हो नि त, सबैको अधिकार सुनिश्चित भएको छ नि मुख्यमन्त्रीजी।
अरे उत्कृष्ट संविधान 47 सालको संविधान उत्कृष्ट संविधान थिएन र? कहाँ कसले भनेको उत्कृष्ट संविधान थिएन? तर बिना त्यसको चाहिँ भनौँ ऊ गरेर गयो नि, समाप्त हो नि। तपाईँ जनताको चाहना अनुसार तपाईँ त्यसलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्न सक्नु भएन भने मुलुकले यो कुरालाई कमसेकम तपाईँ हामी बुझ्नुपर्ने कुरा हो कि आज म त्यही संविधान अनुसार छु, तर म हुँदैमा ती समुदाय जो चाहिँ अहिले पनि उनीहरू भन्दैछन् कि हामीले यो संविधानलाई ओनरसिप दिनु छ भने संविधानलाई समय सापेक्ष बनाउँदै लग्नुपर्छ। अहिले पनि यहाँका मधेसीहरू, यहाँका दलितहरू, उत्पीडित समुदायहरू, जनजातिहरू राज्यका विभिन्न तह तबका निकायमा आफ्ना प्रतिनिधित्व खोजेका छन्, जनसङ्ख्याको आधारमा आफ्ना प्रतिनिधित्व खोजेका छन्।
होइन, अहिले त प्रदेश नम्बर 2 मा छ नि, तपाईँहरूको सरकार बनिसकेको छ, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, राजपाका नेताहरू मन्त्री बनिसकेका छन्।
अरे जनता के सरकार बनिसकेका छ? सरकारले के पाएको छ र? के पाएको छ र सरकार? धेरै कुरा भन्न नलगाउनुहोस् अहिले।
होइन, तपाईँले कुर्सी पाउनु भएको छ नि त लालबाबु राउतजी,
अरे कुर्सी पाउनु भनेको के कुर्सी पाउनु भएको? बिना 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 ताकतको, बिना प्रहरी, बिना प्रशासनको कुर्सी के कुर्सी हो र?
त्यसमा तपाईँ राजीनामा दिनुहुन्छ मुख्यमन्त्रीबाट?
के किन राजीनामा दिने?
तपाईँले भन्नुभयो नि त यो कुर्सीको के मतलब भनेर।
तपाईँले भनेर राजीनामा दिने हो र? तपाईँले भनेर राजीनामा दिने हो र? तपाईँ हेर्नु भयो नि, तपाईँ एउमा मैले बोल्दाखेरि के त्यहाँ लाखौँ जनता थिएन र? लाखौँ जनताको तपाईँ क्ल्यापिङ सुन्नुभयो? लाखौँ जनताले ताली बजाएको सुन्नुभयो? लाखौँ जनताले तपाईँको मैले भन्दाखेरिको तालीको गडगडाट सुन्नुभयो?
तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अभिनन्दन गर्दाखेरि म अन the स्पटमै थिएँ, तर तपाईँले छ नि
त थिए भन्दाखेरि मैले जब भने के ती मेरै पार्टीका थिए र? ती मधेसका सम्पूर्ण उत्पीडित समुदायहरूको त्यहाँ उपस्थिति थियो नि।
होइन, मधेसी जनता गरिब छन्, यसबारेमा तपाईँको तर्कसँग मैले बहस गरिरहेको छु, सुन्नुहोस्।
मैले के गलत भने? सुन्नुहोस् न, आजसम्म तपाईँले सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्, यो यहाँका यदि मधेसी जनताहरू तपाईँ यदि यो समतल भूमिमा, उब्जाउ भूमिमा बसेका यत्रो भनौँ न, यत्रो थोरै पैसामा बढी विकास गर्न सकिने सारा विकासका सम्भावना हुँदा हुँदै के भन्छ समृद्धिको सारा सम्भावना हुँदा हुँदै मानव विकास सूचकाङ्कमा कहाँ छन् मधेसी जनताहरू?
होइन
किन चाहिँ अहिले चाहिँ के अरे यो चाहिँ गरिबीको सूचकाङ्कमा किन अगाडि छन् र? किन यहाँ बढी गरिब छन् र? यो मुलुकका जनताहरू किन गरिब छन्? यो के अरे यो प्रदेशका सम्पन्न अधिकारविहीन जनता सम्पन्न बन्छन्?
लालबाबु राउतजी, तपाईँ मेरो प्रश्न स्पष्ट रूपमा सुन्नुहोस्। भारतीय प्रधानमन्त्रीलाई अगाडि राखेर मधेसमा गरिबी छ, भोकमरी छ, अशिक्षा छ, तपाईँले त्यो भन्न मिल्छ?
गरिब कसले बनाएको? सुन्नुहोस् ऋषि, गरिब कसले बनाएको छ? गरिब के मधेसीहरूले शासन गरेका छन् यो मुलुकमा? यहाँका जनजातिहरूले शासन गरेका छन्? यहाँका दलितले शासन गरेका छन्? मुस्लिमले शासन गरेका छन्?
अहिलेको अवस्थामा गरिबी छ भनेर तपाईँले के भन्न खोजेको?
शासन सत्तामा ती व्यक्तिहरू, सुन्नुहोस्, तपाईँ मलाई बढी नभन्नु। तपाईँ शासन सत्तामा ती मुठीभर समुदाय बस्ने र जिम्मेवारीहरूलाई अरूलाई लगाउने, त्यो आरोपहरूलाई लगाउने
मुख्यमन्त्रीजी, तपाईँ एकदम बुझेको व्यक्ति पनि हो मधेसको कुरा गर्दाखेरि। उपेन्द्र यादवले पनि मसँग नेपाली बसमा स्पष्ट रूपमा भन्नुभएको छ, उपेन्द्र यादवको पनि तर्कहरू आएको छ, उहाँले भन्नुभएको छ विभेदकारी नीति छ राज्यको भनेर भनिरहँदाखेरि तपाईँ त जे भयो भने हाम्रो देशको प्रदेश नम्बर 2 को मुख्यमन्त्री त हो।
त किन मैले भन्न नपाउने?
आफ्नो जुन किसिमको मर्यादा हैसियत तपाईँले राख्नुपर्छ, एउटा प्रतिष्ठा पनि राख्नुपर्छ होइन।
हामीसँग विभेद भएछ भन्न नपाउने किन?
भारतीय प्रधानमन्त्रीलाई तपाईँले अभिनन्दन गरिसकेपछि मधेसको बारेमा तपाईँले नबोलेको भए नि हुन्थ्यो, समग्र देशको बारेमा अथवा अहिलेको अवस्थाको बारेमा तपाईँले बोलिदिएको भए हुन्थ्यो नि त।
मैले सुन्नुहोस्, मैले सुन्नुहोस् न, मैले विरासतमा पाएको कुर्सी हो र?
भारतीय
मैले विरासतमा पाएको कुर्सी हो र? ती जनताहरूले दिएको कुर्सी हो, जनताकोबाट निर्वाचित कुर्सी हो। जनताको मनोभावना, जनताको चाहना अनुसार मैले नबोलेपछि त्यो कुर्सी त मेरो गइहाल्छ नि त।
त्यसो भए भारतीय प्रधानमन्त्रीलाई तपाईँले सुनाएर के पाउनुभयो त?
अरे भारतीय प्रधानमन्त्रीजीलाई सुनाएको होइन, म दुनियाँलाई सुनाएको हो, म प्रदेशका जनतालाई सुनाएको हो, यो देशका शासक जातिलाई सुनाएको हो।
तपाईँले 1 अर्ब रुपियाँ पाउनुभयो
कहाँ अहिले झन्डै पुगेको छैन। अब तपाईँले भन्नुहोस् न, सोध्नुहोस् त्यहाँ।
होइन? भारतीय प्रधानमन्त्रीले घोषणा गर्नुभएको होइन?
ए सुन्नुहोस् न, भारतीय प्रधान होइन त, नेपालले पठाउने बजेट अहिले पठाउन सकेको छैन। के मैले कसलाई भन्ने?
त्यसो भए तपाईँसँग बजेट छैन
अहिले बजेट छ छैन, अब तपाईँले थाहा छ नि, पत्ता लगाउनुहोस् न।
होइन? तपाईँ बताइदिनुहोस् न लालबाबु राउतजी।
किन बजेट अहिले चाहिँ किन आउन पुग्न सकेको छैन? किन पुग्न सकेको छैन? कसले रोकेको छ र त्यहाँ?
होइन, मधेसमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, त्यहाँका जनताले अधिकार पनि पाउनुपर्छ।
विकास कसरी हुन्छ?
सुन्नुहोस्,
केन्द्र सरकार सारा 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 चाहिँ देशको चाहिँ स्रोत साधनलाई केन्द्रले युज गर्ने, मधेसी विकास गरेन भन्ने, प्रदेश सरकार विकास गर्न भन्ने, प्रदेशको सरकार चाहिँ यो कुरोले विकास हुन्छ?
अहिलेको अवस्थामा नागरिक अभिनन्दन तपाईँले गर्नुभयो भारतीय प्रधानमन्त्रीलाई, तर प्रदेशको सरकारको मन्त्रीले किन कार्यक्रम चलाएको?
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् ऋषिजी,
जितेन्द्र सोनारले कार्यक्रम चलाउनु भयो,
नागरिक अभिनन्दन नगरले गर्ने हो, नागरिकले गर्ने हो। तर यो अभिनन्दन पुरै 8 जिल्लाका यहाँ लाखौं चाहिँ नागरिकले आएर अभिनन्दन गरेका छन्। दुनियाँमा ऐतिहासिक अभिनन्दन हो।
तर प्रदेशको मन्त्रीले कार्यक्रम चलाउन मिल्छ?
कसले चलाउँछ त? यो नेपालको पहिलो हो र?
उपमहानगरपालिकाको प्रतिनिधिले चलाएको भए हुन्थेन?
होइन, यो तपाईँहरूले हेर्ने होइन, तपाईँहरूले यो प्रदेश सरकारले निर्णय गर्ने हो, कसले चलाउने कसले नचलाउने।
त्यसो भए प्रदेश सरकार निर्णय गर्न सक्षम छ।
प्रदेश सरकार यो गर्नमा जसले चाहिँ तयारी गर्छ नि, जसले मिहिनेत गर्छ, उसको चाहिँ हक हुन्छ।
त्यसो भए केन्द्रीय सरकारको सहयोग तपाईँहरूले पाउनु भएन।
त्यो त मञ्चासीन सहयोग पाएका थियौँ।
बताउनुहोस् न, जनता जान्न चाहन्छन्।
मञ्चासीन गएर मञ्चमा बस्नु हो, त्यो सहयोग हामी पाएका थियौँ।
त्यसो भए प्रधानमन्त्रीले जे बोल्नुभयो ठिक बोल्नुभयो होइन पार्लियामेन्टमा?
अब प्रधानमन्त्रीको दृष्टिकोण हुन सक्छ होला, त्यसमा मलाई कमेन्ट गर्नु छैन। उहाँले हुन सक्छ होला, उहाँले भनेको कुरामा अब उहाँको भनाइमा मलाई कुनै कमेन्ट गर्नु छैन। तर मेरो भनाइ के छ भने ठिक छ, उहाँलाई लाग्छ होला, तर चाहिँ यहाँ चाहिँ लाखौँ होइन करोडौँ यो चाहिँ यो प्रदेशका जनता, यो तराई मधेसका जनता, यो मधेसको, यो देशको उत्पीडित जनता, जनजातिहरूले त्यसलाई चाहिँ welcome गरेका छन्।
किनभने तपाईँले गलत बोल्नुभयो भने प्रधानमन्त्रीको तर्क आएको छ नि त।
मलाई खुसी लाग्छ।
त्यसो भए अब तपाईँको विकास र समृद्धिको एजेन्डा के छ त मुख्यमन्त्रीजी? जाँदा जाँदै जनता जान्न चाहन्छ।
विकास र समृद्धिको एजेन्डा के छ भने यो प्रदेशलाई सुशासित बनाउँदै, विकसित गर्दै एउटा समृद्ध प्रदेश बनाउने कल्पना छ।
Thank you so much मन्त्रीज्यू, thank you so much.
धन्यवाद, धन्यवाद सर।